आज यो कार्यक्रम मलाई लाग्छ धेरै नै सान्दर्भिक समयमा राखिएको छ र सिधै भन्नुपर्दा जुन संविधान जारी भएको थियो र जारी गर्ने जुन प्रमुख दलहरू थिए, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीहरू, त्यसमध्येको दुईवटा ठुला दलहरूले मिलेर सरकार बनाएको अवस्था छ, जुन चाहिँ प्राय लोकतन्त्रमा हुने गर्दैन कि दुईवटा ठुला दलहरू र विपरीत धारका दलहरू मिलेरै सरकार बनाइदिने त्यो कुरा हुँदैन। र त्यस्तो सरकार छ, एकल बहुमतको मात्रै होइन, दुई तिहाईकै सरकार छ। र त्यति बेला पनि यदि यो संविधानले जनताका आकांक्षाहरू पुरा गर्न सकेनन् भने पक्कै पनि संविधानको प्रभावकारितामाथि, औचित्यमाथि प्रश्न उठ्छ जस्तो मलाई लाग्छ। र त्यो प्रश्न उठ्दाखेरि म रमाइलो मान्छु भनेर पनि होइन, किनभने यसमा संविधानमा राम्रा कुराहरू पक्कै पनि छन्, सङ्घीयता, लोकतन्त्र, गणतन्त्रको व्यवस्था छ। र संविधानमाथि प्रश्न उठ्नु भनेको यो व्यवस्थामाथि नै प्रश्न उठ्न सक्छ भनेर हामीलाई चिन्ता चाहिँ लागेको छ। त्यही भएर यो कार्यक्रम, यो संवाद निकै नै सान्दर्भिक समयमा राखिएको छ जस्तो मलाई लाग्छ। र जहाँसम्म पहिलो कुरा संविधान कार्यान्वयनको कुरा छ, 9 वर्ष भयो संविधान जारी भएको, बल्ल आज संविधानमा संसदमा प्रहरी ऐन चाहिँ पेश हुँदैछ 9 वर्ष पश्चात। जबकि श्रीमानजीले भन्नुभयो नै कि सङ्घीय प्रहरीको व्यवस्था नै थिएन, त्यो त हात्तीलाई होइन अलिकति सुँड चाहिँ छिराउन दियो र पछि त हात्ती नै पुरै सङ्घमा गएर बस्दियो, त्यहाँबाट निस्किने चेष्टा गरेकै छैन। अब प्रदेशलाई के अधिकार दिएको छैन, एउटा प्रहरी दिएको छैन। सिडिओले चाहिँ मुख्यमन्त्रीको कुरा सुन्दैन, सिडिओ त कुरा छोडिदियो, एउटा हवलदारले समेत तपाईँको मुख्यमन्त्रीको कुरा सुन्दैन। अनि तपाईँ अपेक्षा के गर्नुहुन्छ भन्दा प्रदेश चाहिँ प्रभावकारी भएन, प्रदेश सरकारले काम गरेन भनेर त्यो एउटा भाष्य हामी कतै न कतै सिर्जना गर्दैछौँ। र यस्तो भाष्य सिर्जना गरिदियौँ कि डाँडाबाट एउटा ढुङ्गा पनि झऱ्यो भने यो त संहिताको कारणले झर्या हो है भनेर हामीले भाष्य सिर्जना गरेर संहितामाथि आक्रमण गर्दैछौँ। हाम्रो राष्ट्रपतिज्यू कतै जान थाल्नुभयो भने, सामान्य राष्ट्रपतिज्यू अलिकति ट्राफिक जाम भयो भने ल यो त गणतन्त्र हो, गणतन्त्रकै कारणले यस्तो भएको भनेर हामी भाष्य सिर्जना, त्योभन्दा अगाडि के ट्राफिक जाम हुने गर्दैन थियो पहिला। त्यस्तो खालको भाष्य हामी सिर्जना गरेर गणतान्त्रिक व्यवस्थामाथि, लोकतान्त्रिक व्यवस्थामाथि, संहितामाथि नै आक्रमण गर्ने चेष्टा गर्दैछौँ, त्यो भाष्य सिर्जना गर्दैछौँ। त्यही भएर यो एकदम सही समय हो, यसबारेमा छलफल हुनुपर्छ। हामीले पहिला के अधिकार दियौँ, कति अधिकार चाहिँ कार्यान्वयन गर्यौँ, कति ऐनहरू बनाउनु पर्ने थियो, कति बनायौँ, कति ऐनहरू अझै पनि 9 वर्ष भइसक्दा पनि बनाउन बाँकी छन्, त्यो कुरा चाहिँ पहिला हामीले सोच्नुपर्ने हुन्छ। त्यसपछि मात्रै यो अहिले चाहिँ रिभ्यू गर्ने आवश्यकता हो कि होइन, के काम गर्यो कि काम गरेन मूल्याङ्कन गर्ने अवस्था हो कि होइन, त्यसपछि बल्ल सोच्ने अवस्था हामीलाई आउँछ। अब कार्यान्वयनै गरेको छैन, ऐनै निर्माण भएको छैन, 60-70वटा ऐन अझै पनि बनाउनै बाँकी छन्, त्यसपछि तपाईँ सुधारको कुरा गर्नुहुन्छ, के सुधार गर्नुहुन्छ? कार्यान्वयनै भएको छैन, ऐनै निर्माण भएको छैन भने तपाईँ लागू नै भएको छैन, के सुधार गर्नुहुन्छ, पहिला नै कसरी असफल घोषणा गर्नुहुन्छ भन्ने कुरा त्यसमा हामीले सोच्नुपर्ने हुन्छ। त्यही भएर यो कुरा हामीले पहिला नै विचार गर्नुपर्ने हुन्छ। अर्को कुरा अहिले पनि अब हाम्रो पूर्व श्रीमानजीले भन्नुभयो कि संसदमा अब हामी त नयाँ सांसद हौँ, जितेर गएका थियौँ पहिलोपटक, हाम्रा पनि संसदबाट धेरै अपेक्षा थिए। हामीलाई के लाग्थ्यो भने राम्रो कुराको त्यहाँ वकालत गर्यो भने, राम्रो कुरा उठायो भने, राम्रो प्रस्ताव लग्यो भने अरू दलका साथीहरूले पनि त्यसलाई समर्थन गर्देला कि भनेर अपेक्षा हुन्थ्यो। तर हामीले देखेकै छौँ संसदमा कसरी संविधान ऐनहरू पारित हुन्छ भन्दाखेरि हुन्छ हुन्न भनेर भनिन्छ, त्यसपछि पारित हुन्छ। र त्यो प्रक्रियासम्म जानको लागि पहिला नै 3-4 जना शीर्ष नेताहरू मिलेरै सबै कुरा निर्धारित भइसक्यो। संसदको खासै औचित्य नै हुँदैन। बहस जब बजेटमा बहस हुन्छ, डेढ डेढ महिना बहस हुन्छ, तर बजेटमा कोमा फुल स्टपसम्म परिवर्तन हुन्छ। त्यो त कर्मकाण्डी भइराखेको संसद त हामीले देखेकै छौँ नि। त्यो प्रक्रिया पनि मिलेन र प्रक्रियामा के छ, बलमिच्याइ छ, हरेक कुरा अङ्गणित भनेकै हरेक कुरा हुँदैन, त्यो कुरा हामीले बुझ्नु आवश्यक छ। तर यहाँ हरेक कुरा भनौँ न, कुन कुरा कति, कुन दलको अध्यक्षलाई कति बोल्न दिने, जस्तै हामीले 3 मिनट पाइराखेका हुन्छ, तपाईँले देख्नुभयो, त्यो किन सिट सङ्ख्याको आधारमा, त्यहाँ पनि बलमिच्याइ छ। सामान्य सभामुखज्यूले बोलाउनुहुन्छ, हामीलाई बोलाउनुहुन्न। प्रमुख सचेतकहरूको बैठकमा हामीलाई बोलाउनु, उहाँले के भन्नुहुन्छ, प्रमुख दलहरूको सचेतकहरूलाई, प्रमुख दल भनेको संविधानले त व्याख्या गरेकै छैन, राष्ट्रिय दल भनेर भनेको पनि छ, प्रमुख दल त भनेकै छैन, तर प्रमुख दलको 2-3 वटा सचेतकलाई बोलाएर छलफल गरेपछि सिद्धियो, त्यहाँ के एजेन्डा पेस गर्नुपर्ने, के प्रस्ताव ल्याउनु पर्ने हो भनेर टुङ्ग्याइन्छ।
र हरेक कुरा त्यसरी बल मिच्याइको आधारमा, सङ्ख्याको आधारमा हुनु हुँदैन। देशको लागि के राम्रो हो, के हितकर हो, पार्टीभन्दा माथि उठेर हामीले त्यसरी पारित गर्ने एउटा प्रक्रिया अवलम्बन गर्नुपर्छ। हरेक कुरा चाहिँ बहुमतकै आधारमा, ध्वनि मतकै आधारमा वा मत विभाजनकै आधारमा गर्नु हुँदैन। त्यो प्रक्रियामा चाहिँ हामीले जानुपर्छ जस्तो मलाई लाग्छ। अर्को कुरा जहाँसम्म छ, अहिले सबभन्दा ठुलो कुरा प्रश्न के हुन्छ भन्दाखेरि एटिच्युडको नियत के हो त? नियत सफा भएन भने ऐन कानुनमा जति लेख दिँदा पनि मलाई लाग्छ केही हुँदैन, कतै न कतै लुप होल भेटाइहाल्नुहुन्छ। र अहिले त्यही भइराखेको छ। नियत सफा भएन भने अहिले के हुन्छ भन्दाखेरि जे गर्नुपर्ने, जे अधिकार दिनुपर्ने त्यो दिइराखेका छैनौँ। अरू दललाई निषेध गर्नुपर्ने हो भने त्यस्तो खालको ऐनहरू अझ ल्याइराखेका छौँ। र भर्खरै तपाईँहरूले सुन्नुभयो होला कस्तो हामी भन्दैछौँ होइन, बहुदलीय लोकतन्त्र मान्छौँ, तर कस्तो खालको ऐनहरू ल्याउँदैछौँ, संशोधनहरू ल्याउँदैछौँ ऐनमा भन्दाखेरि कि दुईवटा दल बाहेक मलाई लाग्दैन माओवादी पनि आउन सक्ने जस्तो मलाई लाग्दैन। उहाँहरूले के प्रस्ताव गर्नु, थ्रेसोल्ड 5%, उहाँहरूको इच्छा त 10% राख्ने थियो, 5% सम्म आउनुभएको छ। 80% ठाउँमा उम्मेदवार उठाउनै पर्ने, 753 मध्ये 700वटा तहमा तपाईँको स्थानीय समिति हुनै पर्ने र कम्तीमा 3वटा प्रदेशमा चाहिँ प्रत्यक्ष रूपमा निर्वाचित हुनै पर्ने, यस्तो खालको व्यवस्था राखिदिएपछि त के हुन्छ तपाईँको? मलाई लाग्छ माओवादी पनि दुईवटा दल मात्रै यो देशमा बाँकी रहन्छ। उहाँले एउटा सानो कुरा पनि के बुझ्न सक्नु, कुनै बच्चा जन्मिँदैमा 80 केजीको हुँदैन, बच्चा जन्मिँदाखेरि बल्ल 2-3 केजीको हुन्छ। कुनै पार्टी जन्मियो भने बल्ल उसले पहिला 2-3वटा पालिकामा सङ्गठन बनाउने हो, 2-3वटा जिल्लामा जाने, बस बढ्दै बढ्दै अनि त्यसपछि जाने हो। तर उहाँले सुरुमै 700वटा स्थानीय पालिकामा सङ्गठन हुनुपर्छ भनिदिनु भयो। भनेपछि नयाँ बच्चा त जन्मिनै पाएन, नयाँ दल जन्मिनै पाएन। तपाईँहरू धेरैलाई अपेक्षा होला कि बालेनले पार्टी खोले कि यो टर्म भयो भने बालेनले पार्टी खोल्न सक्छ? कुनै नयाँ दल जन्मिँदा पुराना दलहरू पनि मरेर जानेछन्। त्यस्तो खालको व्यवस्था यो किन ल्याइयो भन्दाखेरि स्पष्ट नियत स्पष्ट छ। यो नियत के छ भन्दाखेरि दुईवटा पार्टी मात्रै बाँकी, उहाँ दलको आधारमा मात्रै सोचिराख्नु। यो देशमा कति डाइभर्स छ, कति बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश हो, यहाँ सबैको भाषा भाषीको सबै समुदायको प्रतिनिधित्व संसदमा हुनुपर्छ। त्यो सोचबाट होइन कि दुईवटा दल मात्रै बस्ने, हामी मात्रै खाने, हामी मात्रै लाउने, अरू चाहिँ मरिराख्ने भनेर त्यो सोचबाट ग्रसित भएको हुनाले यस्तो खालको व्यवस्था परिमार्जनतिर गर्दै गइरहेको अवस्था छ। त्यही भएर हामीले अहिले भन्दैछौँ कि पक्कै पनि जुन अपेक्षा जनताले गरेको थियो त्यो चाहिँ डेलिभर भइराखेको, त्यो सबै हामी सबैले स्वीकारेको कुरा हो। र त्यो गरिराखेको छ भने कहाँ के कमजोरी छ? पुराना दलहरूले के देखाएर स्थिरता भएन। स्थिरताको लागि दुई दलले स्थिरता दिन्छ। तपाईँहरूलाई अहिले पनि म भन्छु, कुन ऐनले वा कुन संविधान कुन धाराले तपाईँले बहुमत ल्याउनलाई रोकेको छ? अहिलेको पनि ऐनले, म त निर्वाचन आयोग त्यो अगाडि नै भनेको थिएँ, कुनै पनि ऐनले कसैलाई पनि 80% मत ल्याउन पनि रोकेको छैन, कतै पनि रोकेको छैन। तपाईँले राम्रो काम गर्नुभयो भने एउटा मात्रै पार्टीलाई पनि अहिलेको ऐन अनुसार 80% भन्दा बढी मत ल्याउन सक्छ। तर त्यो कामको आधारमा होइन। के गर्यो भने खाना चाहिँ टेबलमा दुईवटा थरीको मात्रै राख्ने, दुईवटा भात खाने कि त रोटी खाने, त्यस्तो बनाइदिने, अप्सनै नदिने अरू पार्टीको। त्यसरी गरेर चाहिँ दुईवटा दलमध्ये मात्रै एउटा चयन गर्न लाउने व्यवस्थाको एउटा इमेजिनेसन हुँदैछ। त्यो नभएर हामीले चाहिँ अहिले के भन्दैछौँ भन्दा जुन डेलिभरी गर्न सकेनौँ त्यसका कमी कमजोरी खोजौँ र त्यस अनुसार संविधानमा कहाँ के गर्न सकिन्छ त्यतातिर अगाडि बढौँ। स्थिरता भएन भने हामी प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख ल्याउँ न, अनि पो बल्ल स्थिरता आउँछ। 5 वर्षमा मेयरलाई त कसैले हटाउन सकेको छैन प्रत्यक्ष निर्वाचित भएपछि, त्यो ल्याउने हिम्मत गरौँ न। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख राष्ट्रपतीय प्रणाली ल्याउँ, हैन। सांसदहरू मन्त्री नबन्ने, मन्त्रीहरूबाट आजित हुनु, सांसदहरू मन्त्री नबन्ने व्यवस्था ल्याउन, विज्ञहरूलाई राखेर मन्त्रालयमा राखेर लगाउने व्यवस्था चलाउँ। किन बन्नु पर्यो? संवैधानिक निकायका प्रमुखहरूलाई राजनीतिक दलहरूले नियुक्ति गरिदिएका छन्। अख्तियारको प्रमुख पनि राजनीतिक दलले नियुक्त गर्छन्, महालेखा परीक्षक पनि राजनीतिक दलले नियुक्ति गरिदिन्छन् र उनीहरू राजनीतिक दलप्रति वफादार हुन्छन्। त्यही भएर संवैधानिक निकायका प्रमुखहरू पनि प्रत्यक्ष निर्वाचित अमेरिकामा हुन्छ। फेरि यहाँ मात्रै मैले कुनै नयाँ कुरा गरेको होइन, अमेरिकामा हुन्छ। प्रत्यक्ष निर्वाचित रूपमा त्यसलाई ल्याउन, निर्वाचन आयोग पनि प्रत्यक्ष निर्वाचित होस्, अख्तियारका प्रमुख पनि प्रत्यक्ष निर्वाचित होस्, महालेखा परीक्षक पनि, अडिटर जनरल पनि प्रत्यक्ष निर्वाचित होस्, अनि उनीहरू चाहिँ जनताप्रति उत्तरदायी हुन्छन्। कुनै पार्टीसँग कुनै व्यक्तिसँग डराउनु पर्ने आवश्यकता हुँदैन। अहिले अख्तियार प्रमुखको वा निर्वाचन आयोगको दुरुपयोग कसरी हुन्छ हामी सबैलाई थाहा छ नि। चुनाव चिन्ह दिने बेलामा साना पार्टीले चुनावै चिन्ह नदिने, हैन, हामीले कारवाही गरे पनि कारवाही नगरिदिने, सरकारले पार्टी फोड्नु पर्यो भने एक दिनमै पार्टी फोडेर त्यहाँ सबै कुरा स्वीकृत गरिदिने हामीले देखेका छैनौँ।
त्यस्तो खालको व्यवस्था, शक्ति पृथकीकरणको व्यवस्था गर्नु। मैले अस्ति नै संसदमा बोले, मलाई त लाग्थ्यो अदालतले पनि मुद्दा लगाइदिएला कि अवहेलनाको, तर त्यो भोगेका छौँ हामीले। संसद पनि स्वतन्त्र रूपमा चलेको छैन, संसदको पनि साँचो त्यो सरकारले बोकेर हिँडेको छ। कारवाही गर्नु पर्यो भने पहिला प्रधानमन्त्रीजीको फोन आउनु पर्यो भन्छ, सिधा भन्छ। अहिले न्यायपालिकामा के छ, तपाईँहरूलाई दुःख लाग्ला, तर न्यायपालिका न्यायाधीशहरूको यदि नियुक्ति त्यही राजनीतिक दलका नेताहरूले सांसदहरूले गर्ने हो न्यायिक परिषदबाट पनि, त्यो लोयल हुन्छ नै, त्यो पार्टीप्रति लोयल हुन्छ, स्वाभाविक हो। त्यो यो कुराहरू प्रत्यक्ष निर्वाचनमा जाने यो कुराहरू यो संवैधानिक व्यवस्थाहरूमा परिवर्तन गर्नुपर्ने आवश्यकता हुन्छ, न कि पछाडि जाने हो कि अगाडितिर बढ्नु पर्यो, त्यतातिर जाने हिम्मत देखाउनुपर्छ। तर उहाँले के गर्नुभएको छ, सबैतिरबाट एकदम घेरा हालेर जसरी हुन्छ दुईवटा दललाई मात्रै यहाँ राख्ने, अरू सबैलाई घेरेर बन्द गरिदिने, अरूको आवाज पनि बन्द गरेर राणाकालमा पनि पर्चा भेट्दाखेरि कारवाही हुन्थ्यो, अहिले पनि अब सामाजिक सञ्जालमा केही भेट्यो भने कारवाही हुन्छ। जापानबाटै झिकाउने माग आउँछ, अमेरिकामा बसेर पनि लेख्यो भने उसलाई झिकाउने माग हुन्छ, वा स्टेडियममा कसैले नारा लगाइदियो भने सिसिटिभी हेरेर त्यो फुटेज हेरेर कारवाही गरिन्छ। त्यस्तो खालको चाहिँ लोकतन्त्र त्यो होइन, हामीले इमेजिन गरेको लोकतन्त्र होइन। त्यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। र त्यही भएर यही व्यवस्थाहरूलाई समग्रमा हामीले नौलो गणतन्त्र भनेर नाम दिएका थियौँ। जनमत पार्टीले नौलो गणतन्त्र, गणतन्त्रसम्म ठिक छ, यहाँसम्म व्यवस्था हामी प्रोग्रेसिभली अगाडि बढ्ने हो, पछाडि जाने होइन। अब भएका कमी कमजोरीलाई सच्याएर जुन व्यवस्था आउँछ त्यसलाई नै हामीले नौलो गणतन्त्र भनेका छौँ। त्यतातिर संविधान संशोधन गर्न हामी लाग्नुपर्छ, न कि बिना टेस्टै नभएर पनि कुरा खारिज गर्ने, अनावश्यक हल्ला फैलाएर भाषण सिर्जना गरेर नकारात्मक भाषण जस्तै अहिले पनि आयो स्थानीय तहमा कर्मचारीहरूले तलब लिए, सुविधा लिए, कसलाई के आपत्ति छ? अहिले स्थानीय तहमा अधिकार गयो कति वर्ष होइन, 6-7 वर्ष एक्सर्साइज गरे। म दाबीका साथ भन्छु 100 वर्षमा जति सडक बनेको थिएन नेपालमा, त्यति सडक यो 6 वर्षमा त्योभन्दा बढी बनेको छ। गाउँगाउँमा पहिला हिलो हुन्थ्यो, अहिले गएर घरको अगाडि जनता घरको अगाडि अगाडिमा ढलान भएको अवस्था छ, त्यो विकास भएको होइन। अनि स्थानीय तहलाई अधिकार गयो वा उनीहरूले केही सुविधा उपयोग गर्नु कसलाई किन चित्त दुखाउनु पर्यो? त्यही भएर यो कुराहरूमा हामीले चाहिँ अलिकति संवेदनशील भएर सोच्नुपर्ने हुन्छ। यो कुराहरू हाम्रा वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ नि, अरू कुराहरू उहाँहरूले भन्नुहुन्छ। धन्यवाद दिनुहुन्छ, धन्यवाद।